जितपुर सिमरा उपमहानगरपालिका 1 भक्ति टोलमा 3 वर्षीय बालिका मृत फेला परेपछि प्रहरीले घटनामा संलग्न रहेको आरोपमा 16 वर्षीय किशोरलाई पक्राउ गरेको छ। साउन 31 गते घर नजिकै खेल्ने क्रममा हराएकी बालिका मङ्गलबार साँझ नजिकको सुनसान घरमा मृत अवस्थामा फेला परेकी थिइन्। प्रहरीका अनुसार बालिका हराएपछि परिवार, स्थानीय र प्रहरीले खोजी सुरु गरेका थिए। खोजीका क्रममा आसपासका क्षेत्रमा सीसीटीभी फुटेज हेर्नुका साथै विभिन्न स्थानमा टोली पहिचान गरिएको थियो। मङ्गलबार साँझ बालिका हराएको स्थानभन्दा केही दक्षिणतर्फ रहेको लामो समयदेखि खाली रहेको घरमा उनको शव भेटिएको हो। शव फेला परेपछि प्रहरीले तालिम प्राप्त कुकुरको सहयोगमा अनुसन्धान अघि बढाएको थियो। अनुसन्धानका क्रममा शङ्कास्पद देखिएका जितपुर सिमरा 2 का 16 वर्षीय किशोरलाई नियन्त्रणमा लिएर सोधपुछ गरिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार सोधपुछका क्रममा किशोरले बालिकालाई चक्लेट दिने बहानामा सुनसान घरतर्फ लगेको र त्यहाँ गम्भीर अपराध गरेको स्वीकार गरेका छन्। पक्राउ परेका किशोर करिब 10 दिन अघि मात्रै स्थानीय एक व्यक्तिको म्याजिक गाडीमा सहचालकका रूपमा काम गर्न थालेका थिए। घटनापछि उनी बालिकाको खोजीमा समेत सहभागी भएको प्रहरीले जनाएको छ। अनुसन्धानका क्रममा घटनासँग सम्बन्धित आरोपमा म्याजिक चालकलाई समेत प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरीले दुवैजनालाई बुधबार सार्वजनिक गर्दै बारा जिल्ला अदालतबाट 4 दिनको म्याद थप गरी अनुसन्धान अघि बढाएको जनाएको छ। पक्राउ परेकामाथि जबरजस्ती करणी तथा कर्तव्य ज्यान सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको बाराका प्रहरी उपरीक्षक नरेन्द्र कुँवरले जानकारी दिएका छन्। घटनापछि स्थानीय बासिन्दा आक्रोशित भएका छन्। दोषीलाई कडा कारबाहीको माग गर्दै स्थानीयले पथलैया बिरगल सडक खण्डको 10 धुरे, पथलैया र जितपुर क्षेत्रमा प्रदर्शन गरेका छन्। केही स्थानमा प्रदर्शन रोकिए पनि 10 धुरे क्षेत्रमा सडक अवरोध जारी रहेको बताइएको छ। स्थानीयले घटनामा संलग्नलाई कडा कानुनी कारवाही गर्न माग गरेका छन्। जितपुर सिमरा उपमहानगरपालिकाका नगर प्रमुख राजन पौडेलले घटनाप्रति दुःख व्यक्त गर्दै दोषीलाई कडा कारवाही गर्न माग गरेका छन्। साथै बालिकाप्रति श्रद्धाञ्जली व्यक्त गर्न बिहिबार नगर क्षेत्रका विद्यालयमा शोकसभा गर्न समेत अपिल गरिएको छ।